धेरैजनाले प्रतीक्षा गरेर बस्नुभएको जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ अन्तत भोलि बाँडफाँड हुने भएको छ। मैले हिजो अस्तिको भिडियोमा हजुरहरूलाई जानकारी दिएको थिएँ, शुक्रबारसम्म यस कम्पनीको आइपिओ चाहिँ बाँडफाँड हुने गरी काम भइरहेको छ भनेर, र हामीले यसको आइपिओ रिजल्ट हेर्नको लागि शुक्रबारसम्म पनि कुर्नु नपर्ने भयो, किनकि फेरि 24 गते अर्थात् पर्सिबाट अर्को आइपिओ आउँदैछ र त्यसको कारण पनि यो जीवन विकासको आइपिओ रिजल्ट चाहिँ केही छिटो आएको हो र एकदमै तीव्र रूपमा चाहिँ काम भइरहेको थियो। आजको यस भिडियोमा म हजुरहरूलाई यो जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ भोलि कति बजेदेखि बाँडफाँड होला, मेरो सेयरमा चाहिँ कति बजे देखाउला र हामीले आइपिओ रिजल्ट हेर्नको लागि चाहिँ के के गर्नुपर्दछ, कसरी आइपिओ रिजल्ट हेर्ने भन्ने विषयमा जानकारी दिनेछु। साथै आजको नेप्सेको मार्केट अपडेटको बारेमा पनि मैले हजुरहरूलाई छोटकरीमा जानकारी दिनेछु। आज दिनभर नेप्सेमा के कस्तो अवस्था रह्यो भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लाग्छौँ। सबैभन्दा पहिले यो जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओको बारेमा चाहिँ छोटकरीमा जानकारी लिउँ। यसको आइपिओ भोलि कति बेला बाँडफाँड हुन्छ, रिजल्ट कसरी हेर्ने लगायतका कुरा चाहिँ अब हामी कुराकानी गरौँ। यो जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ भोलि बुधबार बाँडफाँड हुँदैछ र धितोपत्र बिक्री तथा प्रबन्धक एनएमबी क्यापिटलका अनुसार चाहिँ यो क्यापिटलको कार्यालयमा जीवन विकास लघुवित्तको आइपिओ चाहिँ बाँडफाँड हुँदैछ र यसको आइपिओ बाँडफाँड कार्यक्रम चाहिँ बिहान 9 बजे राखिएको छ। र यो जीवन विकास लघुवित्तले गत असार 11 गतेदेखि असार 15 गतेसम्म चाहिँ कुल 19,77,300 किता आइपिओ बिक्री खुल्ला गरेको थियो र जसमा 30,420 किता चाहिँ कर्मचारीहरूलाई र 98,865 किता सामूहिक लगानी कोषहरूका लागि छुट्याएको थियो र बाँकी चाहिँ 18,48,015 कितामा चाहिँ हामी सर्वसाधारणहरूले चाहिँ माग गर्न आवेदन दिएका थियौँ। र यो चाहिँ आइपिओ असार 15 गते साँझ 5 बजेसम्म चाहिँ 20,59,358 आवेदकबाट चाहिँ 3,09,10,530 किता चाहिँ माग भएको थियो र यसको आइपिओमा मागभन्दा 16.72 गुणा बढी आवेदन परेको हुनाले यसको आइपिओ बाँडफाँड चाहिँ गोला प्रथाबाट 1,84,801 जनाले चाहिँ 10 किताका दरले सेयर पाउनेछन् भने यिनै मध्ये चाहिँ 20 किता आवेदन दिने मध्ये 5 जना भाग्यमानीले चाहिँ थप एक एक किता सेयर चाहिँ पाउनेछन्। र भोलि आइपिओ बाँडफाँड 9 बजे भए पनि मेरो सेयरमा चाहिँ भोलि 9 बजे नै अपडेट हुँदैन, केही समय लाग्दछ मेरो सेयरमा आउनको लागि। र त्यसपछि हामीले मेरो सेयर यो एनएमबी क्यापिटलको चाहिँ वेबसाइट, त्यसै गरी सिडिएसले चाहिँ नयाँ वेबसाइट गराएको छ आइपिओ रिजल्ट हेर्नको लागि भनेर, त्यो वेबसाइटमा गएर पनि हामीले आइपिओ रिजल्ट हेर्न सकिन्छ। रिजल्ट हेर्नको लागि त्यति धेरै गाह्रो छैन। रिजल्ट कसरी हेर्ने भनेर मैले पहिले नै भिडियो पनि गराइसकेको छु, तपाईँहरूले त्यो भिडियो हेरेर पनि थप जानकारी चाहिँ पाउन सक्नुहुनेछ। आइपिओको रिजल्ट हेर्ने वेबसाइट चाहिँ मैले हजुरहरूलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु। तपाईँहरूले भोलि आइपिओ बाँडफाँड भएको केही समयपछि चाहिँ मेरो यही भिडियोको डिस्क्रिप्सन बक्समा आएर आइपिओ रिजल्ट चेक गर्ने वेबसाइट त्यहाँ पाउनुहुनेछ। त्यही लिङ्कमा क्लिक गरेर तपाईँहरूले आफ्नो डिम्याट अकाउन्ट हान्ने, कुन कम्पनीको आइपिओ रिजल्ट हेर्ने हो त्यो कम्पनी चुज गर्ने र त्यसपछि चाहिँ तपाईँहरूले आफूलाई आइपिओ परेको छ कि छैन भनेर जानकारी पनि पाउन सक्नुहुनेछ। तपाईँहरूको सजिलोको लागि चाहिँ मैले यही भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ त्यो वेबसाइटको चाहिँ लिङ्क राखिदिनेछु। र अब यसको बारेमा सम्पूर्ण जानकारी त तपाईँहरूले पाइसक्नुभयो, भोलि आइपिओ रिजल्ट आउँदैछ भन्ने विषयमा। र यसको चाहिँ ओपनिङ रेन्ज, यसलाई होल्ड गर्ने कि सोल्ड गर्ने, कस्तो खाले कम्पनी हो भनेर मैले पहिल्यै पनि भिडियो गराइसकेको छु धेरै। र भोलि पनि मैले तपाईँहरूलाई चाहिँ एउटा भिडियो लिएर आउनेछु, यसको डिटेल्ड भिडियो अथवा यो जीवन विकासको चाहिँ सम्भवतः अन्तिम भिडियो आइपिओ सम्बन्धी, र त्यसमा चाहिँ मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी चाहिँ दिनेछु। र अब हामी आजको नेप्सेको अपडेटतर्फ लागौँ। आज चाहिँ नेप्सेमा के कस्तो भयो, कुन कुन कम्पनीको चाहिँ सेयर मूल्य बढी बढ्यो, कुन कम्पनीका लगानीकर्ताहरूले सबैभन्दा धेरै नोक्सान बेहोर्नु पर्यो भन्ने विषयवस्तुतर्फ नै लागौँ। नेप्से घट्ने क्रमले आज पनि निरन्तरता पाएको छ। आज पनि 5.24 अङ्कले नेप्से घटेको छ र 2818.10 बिन्दुमा आइपुगेको छ। आज दिउँसभरि पनि मार्केट साइडवेजमै गएको थियो, घरि माथि घरि तल गरिरहेको थियो। र टर्नओभरलाई हेर्ने हो भने टर्नओभर हाम्रो निरन्तर घटिरहेको छ।
आज टर्नओभर 4 अर्ब 22 करोड 40 लाख 18,255 रुपियाँ बराबरको चाहिँ कारोबार भएको छ। कारोबार रकम चाहिँ 18-19 अर्बबाट 81 घटेर चाहिँ अहिले 4 अर्बमा सीमित भइरहेको छ कारोबार रकम र यो निरन्तर घट्दो पनि रहेको छ। र त्यसै गरी आज चाहिँ अब 220वटा कम्पनीहरूको चाहिँ आज कारोबार भयो। इन्डेक्सहरूलाई हेर्दा ब्याङ्किङ इन्डेक्स सामान्य वृद्धि भएको छ, 0.19% आज ब्याङ्किङ इन्डेक्स वृद्धि भएको छ। त्यसै गरी नन लाइफ आज सर्वाधिक वृद्धि भएर बढेको छ, 1.2%ले यसको चाहिँ नन लाइफ इन्सुरेन्सको इन्डेक्स बढेको छ। त्यसै गरी manufacture and product, life insurance, micro finance लगायत चाहिँ आज केही बढेका छन् भने अन्य सबै इन्डेक्सहरू चाहिँ आज घटेका छन्। र आज केही घटेको बजारमा चाहिँ सर्वाधिक कमाउने कम्पनीका लगानीकर्ता भनेको आरबिसिएलका रहेका छन्। आरबिसिएलका चाहिँ लगानीकर्ताहरूले 8.31% दरले आज कमाएका छन्। यसको मूल्य 22,052 रुपियाँ पुगेको छ र यो आरबिसिएल चाहिँ नेपालको सबैभन्दा महँगो सेयर हो। यसको एक किताको 22,052 रुपियाँ पर्दछ र यो आज 1,692 रुपियाँ चाहिँ बढेको छ। र त्यसै गरी दोस्रोमा एमइएन बढेको छ। एमइएनको 5.21%ले वृद्धि भएको छ यसको मूल्य। त्यसै गरी सिएलबिएसएल, सिओआरबिएल, एसएमएफडिबी, एसएलसिएफ, एसएचआइभिएम, सिबम, एससिबी, पिएसएफ, ओएचएल लगायत चाहिँ आज सर्वाधिक बढेका छन्। भने त्यसै गरी आज सामान्य घटेको बजारमा पनि एचआइडिसिएलको आज मूल्य सर्वाधिक घटेको छ, 5.53%ले यसको मूल्यमा गिरावट आएको हो। त्यसै गरी Upper Tamakoshi, RHPC, NHPC, NICL, Radhi, Joshi, BBC, GFCL, NMB 50 लगायत चाहिँ आज सर्वाधिक घटेका छन्। अर्थात् यी कम्पनीका लगानीकर्ताहरूले आज सबैभन्दा बढी नोक्सान बेहोरेका छन्। र कारोबार रकम 4 अर्बभन्दा बढी भएको बजारमा चाहिँ एसडिएलको सर्वाधिक कारोबार भएको छ। एसडिएलको 35 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र यसको मूल्य 5,636 रुपियाँ चाहिँ कायम भएको छ। त्यसै गरी अप्पर तामाकोशी दोस्रो, एनबिएल चाहिँ तेस्रोमा रहेको छ भने निफ्रा चौथोमा आएको छ आज कारोबार रकममा। मैले निफ्राको बारेमा अलरेडी एउटा भिडियो आज अपलोड गरिसकेको छु। निफ्रालाई हामीले कस्तो रणनीति गराएर चाहिँ किन्न सकिन्छ अबको बजारमा, सर्ट टर्ममा किन्ने कि लङ टर्मको लागि किन्ने कि अथवा आफूसँग भएको सेयर बेच्ने कि, यो निफ्राको बारेमा चाहिँ तपाईँहरूले त्यो भिडियो हेरेर जानकारी पाउनुहुनेछ। त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुहोला। र त्यसै गरी चाहिँ एनएचपिसी, एचआइडिसिएल, एनआरआइसी, सिबम, नबिल, मेगा लगायत चाहिँ आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको चाहिँ अग्रस्थानमा देखिएका छन्। मार्केट हरियोमा नदेखेको पनि धेरै दिन भइसक्यो र शुक्रबार र शनिबार पहिला चाहिँ मार्केट बढिरहेको बेलामा चाहिँ कहिले शुक्रबार र शनिबार नआइदिए हुन्थ्यो, शुक्रबार र शनिबारको दिन चाहिँ एकदमै लामो लागिरहेको थियो भने अहिले चाहिँ मार्केट घटिरहेको बेलामा त्यही शुक्रबार र शनिबार चाहिँ कहिले आइदिए हुन्थ्यो जस्तो चाहिँ लागिरहेको छ। यो सबै लगानीकर्ताहरूलाई चाहिँ त्यो एउटा किसिमको फिलिङ चाहिँ आउँछ नै। र अब सम्भवतः मार्केट त्यस्तो धेरै अङ्कले गिरावट पनि आएको छैन, त्यस्तो धेरै घट्न पनि सकेको छैन। हुन त कुनै हदसम्म चाहिँ नियोजित तरिकाले नै घटाइएको हो जस्तो पनि लाग्दछ। त्यो अब 51वटा कम्पनीहरूको लिस्ट अनि एओएनमा चाहिँ बाईतिरको चाहिँ हटाएर सेलतिरको चाहिँ अहिलेसम्म पनि हटाइएको छैन, एउटा चाहिँ कारण भयो। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ आफूसँग होल्डमा भएको माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर चाहिँ बिक्री गर्न भनेर लगाइएको छ। यी सम्पूर्ण कुराहरूले गर्दा चाहिँ कति सुनियोजित तरिकाले नेप्से घटाउने चलखेल भएको त होइन भन्नेतिर पनि चाहिँ हामी लगानीकर्ताहरूको चाहिँ एउटा ध्यान आकर्षण भएको छ। र अहिलेको समयमा त झन् क्लब हाउसमा पनि अति नै विकृति भइरहेको छ। क्लब हाउस लगायत विभिन्न सामाजिक सञ्जालहरूमा केही ठुला व्यक्तिहरूले नै क्लब हाउसमा गएर स्टप लस अथवा अन्य केही आफूसँग भएको सेयर चाहिँ बेच्नुहोस्, भोलिबाट सेयर बजार घट्छ भन्ने किसिमका त्यस्ता मनोबल गिराउने कुराहरूले गर्दा पनि सेयर बजारलाई चाहिँ केही प्रभाव परिरहेको छ। र अब सम्भवतः अब धेरै दिन छैन, अब बिस्तारै यो साउनको महिना चाहिँ जति छिटो आउँदै गर्दछ अब चाहिँ नेप्से पनि त्यस्तै क्रमले चाहिँ वृद्धि हुनुपर्ने हो। अब हेरौँ अब यो साता के हुन्छ र आगामी साता के हुन्छ नेप्से। र आफूसँग भएका राम्रा कम्पनीहरूको सेयर चाहिँ अबको एक हप्ता दुई हप्तासम्म चाहिँ तपाईँहरूले होल्ड गर्न सक्नुभयो भने चाहिँ केही राम्रो तथा शुभ सङ्केत चाहिँ तपाईँहरूले पक्कै पाउनुहुनेछ कि भन्ने चाहिँ मलाई आश लागेको छ। र कतिपयले चाहिँ मलाई प्रश्न गर्नुभएको थियो कि तपाईँहरूले ब्याङ्कको सेयर किन्न भन्नुभयो, ब्याङ्क चाहिँ कहिले बढ्दै बढेन भन्नु। ब्याङ्कको सेयर किन्न भनेको तपाईँहरूलाई ठिकै त भइरहेको छ नि। यो बेलामा ब्याङ्कको सेयर किन्नुभएको छ, जसले किन्नुभएको छ उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ। घटोस् मूल्य, एक कितामै 30-40 रुपियाँ घटोस् न, तर अब केही समयमा चाहिँ के अरे वार्षिक विवरण आउँछ, प्रायःजसो सबै ब्याङ्कहरूको चाहिँ इपिएस बढेर आउनेछ। त्यसै गरी अबको 5-6 महिनामा चाहिँ बोनसको सिजन आउनेछ। त्यति बेला सबै ब्याङ्कहरूले चाहिँ प्रायःजसो सबै ब्याङ्कहरूले बोनस सेयर चाहिँ लगानीकर्ताहरूलाई वितरण गर्नेछन्। ब्याङ्कमा बुल त अब पो आउनेवाला छ त। त्यसैले तपाईँहरूले ब्याङ्कमा जसले लगानी गर्नुभएको छैन अथवा जसले लगानी गर्नुभएको छ उहाँहरू चाहिँ एकदमै धैर्यता चाहिँ कायम गर्नुहोला, किनकि अरू कम्पनी जस्तो चाहिँ ब्याङ्क त्यति सजिलैसँग बढ्न चाहिँ सक्दैनन्। त्यो सबैजनालाई थाहा भएकै कुरा हो। ब्याङ्कमा लगानी गर्ने मानिसहरूमा चाहिँ केही धैर्यता चाहिँ हुन जरुरी छ। तपाईँहरू आवेशमा आएर आत्तिएर चाहिँ बेच्ने काम चाहिँ नगर्नुहोला भन्न चाहन्छु। र आजको लागि भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।